यो तीन खालको हुन्छ। जस्तै हामीले बुझिरहेको चाहिँ महिला र पुरुष, तिम्रो घरमा छोरा कि छोरी जन्म्यो भन्ने मात्रै प्रश्न गरिन्छ। तर छोरा र छोरी बाहेकको अन्य लिङ्ग भएको व्यक्ति पनि जन्मेको हुन्छ, जन्मजात। तपाईँहरूले काहीँ काहीँ सुनेको नि हुनसक्छ, त्यसको छोरा त यस्तो पो जन्मियो रहेछ। अब तपाईँहरूलाई शब्द अलिकति अगाडि वार्निङ दिएँ, जस्तै छक्का जन्मियो रे, हिजडा जन्मियो, जन्मिँदैखेरि होइन, त्यो भनेको चाहिँ इन्टरसेक्स हो। तपाईँहरूले नबुझेको मिसकन्सेप्ट अलिकति त्यसमा ग्याप भएको हो। तपाईँहरूको भनेको जनमासमा बुझाइ चाहिँ त्यो कमी हुन्छ छ होइन। त्यसमा चाहिँ त्यो चाहिँ कहिले जन्मजात पनि चाहिँ तपाईँको जस्तै तपाईँको पेनिस, भेजेना र इन्टरसेक्स भनेको चाहिँ लिङ्ग नछुटिएको अथवा क्लियर नभएको है, सेक्स पहिलो कुरा। त्यसपछि त्यो तपाईँको सेक्स आइसकेपछि जेन्डर आइडेन्टिटी भनेको लैङ्गिक पहिचान भनेको त्यो पछि आउने कुरा हो। त्यो पछि चाहिँ तपाईँको लैङ्गिक पहिचान महिला हो कि पुरुष हो कि तेस्रो लिङ्गी हो कि, त्यो जेन्डर आइडेन्टिटी भनेको चाहिँ पछिबाट छुट्टिने कुरा हो।
सहकार्य गर्ने, हातेमालो गर्ने, आफ्ना भावनाहरू साटासाट गर्ने उद्देश्यले हाम्रो बिचमा मायाको पहिचान नेपालका पदाधिकारी साथीहरू हाम्रो बिचमा आउनुभएको छ। मायाको पहिचान नेपालको कार्यकारी निर्देशक, संविधान सभाका सदस्य, हाम्रो शुभेच्छुक मेरो मित्र सुनिल बाबु पन्त हुनुहुन्छ र अरू सबै साथीहरू यहाँ हुनुहुन्छ। मैले समय अभावले नाम लिन चाहन्न। मायाको पहिचान नेपालका साथीहरू स्टेजमा हुनुहुन्छ र सबै प्रोएक्टिभ साथीहरू जो अधिकारको पक्षमा निरन्तर लडिरहनु भएको छ, समाज राज्यसँग निरन्तर लडिरहनु भएको छ, उहाँहरू यहाँ हुनुहुन्छ। दलन टेली चलचित्र जो नेपालमा विद्यमान विभेदका विरुद्ध र विभेदको चरित्रलाई झल्काउने खालको टेली चलचित्र बनायो र त्यो 52 भागमा प्रसारण भयो। आज पनि त्यसको माग त्यो हेरेका पात्रहरूले अब त्यो जहाँनिर गएर रोकिएको छ त्यसलाई अझ अगाडि बढाउनु पर्यो भनेर संस्थालाई दबाब दिइरहनु भएको छ। दलनबाट जीवनयात्रा सुरु गरेका कलाकारहरू आज राष्ट्रिय जीवनका महत्त्वपूर्ण कलाकार बन्नुभएको छ। दिया मास्के त्यही फिल्मको पहिलो कलाकार हुनुहुन्छ। सुदर्शन थापा, दयाहाङ राई जस्ता थुप्रै कलाकारहरूलाई पहिलो प्लेटफर्मको रूपमा दलन टेली चलचित्रले गरेको थियो। स्थापित निर्देशक नवीन सुब्बाले त्यसको निर्देशन गर्नुभएको थियो भने हाम्रो दलित आन्दोलनका अत्यन्तै अग्रज अग्रणी व्यक्तित्व वरिष्ठ साहित्यकार आहुतिले त्यो दलन टेलिफिल्मको कथा लेख्नुभएको थियो। र यसको संस्थापक अध्यक्ष सुभाष दर्नाल हुनुहुन्थ्यो। उहाँ पाल्पामा जन्मिनुभएको थियो। सुभाष दर्नालको दलित अधिकारकै बारेमा दलित सञ्चारकर्मीहरूलाई सशक्तिकरण गर्ने आन्दोलनकै क्रममा एउटा सेमिनारमा अमेरिका पुग्नुभएको थियो र अमेरिकामा सवारी दुर्घटनामा उहाँ बित्नुभयो। पत्रकार मात्रै होइनौँ, हामी आफैमा समाज रूपान्तरणका योद्धा हौँ, सिपाही हौँ। हामी एउटा समाचार लेखेर समाचारको रियाक्सन कुरेर बस्दैनौँ, त्यो समाचारको फलोअप गरेर समाजलाई जुरुक्क उठाउने अभियानमा हामी लाग्छौँ। त्यस कारणले पनि हामीसँग मायाको पहिचान नेपाल निरन्तर सहयात्रा गर्न चाहन्छ। उहाँहरूले अत्यन्तै हार्दिकताका साथ लिनुभयो र उहाँहरूले भन्नुभयो यो अवसर हामीले गुमाउँदैनौँ, हामीसँग जे छ जे सक्छौँ त्यो सहकार्य गर्छौँ, आर्थिक भौतिक हामी सहकार्य गर्छौँ र साथीहरूलाई हाम्रो यौनिक अल्पसङ्ख्यकहरूको बारेमा मुलुकको अवस्था के छ हामी थोरै प्रेजेन्टेसन पनि गर्छौँ र हामीले सक्ने साथीहरूलाई एकछाक खाना खुवाउने प्रयत्न गर्छौँ भनेर हामीलाई उहाँहरूले सहृदय हार्दिकताका साथ हामीलाई चाहिँ वचनबद्धता प्रकट गर्नुभयो र हामीले समन्वय गर्न सकेनौँ। मैले क्षमा चाहन्छु, हिजो त्यो संस्थाका अध्यक्षज्यूलाई हामीले वक्ताको रूपमा राख्ने हाम्रो अन्तर्हृदयमै थियो, तर यो तयारीको व्यस्तताका कारणले हामीले समय उहाँहरूलाई सम्प्रेषण गर्न सकेनौँ र हिजो उपस्थित गराउन सकेनौँ। आज साथीहरू आउनुभएको छ। म हाम्रा साथीहरूलाई अध्यक्षको हैसियतले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ हामीका लागि यो अधिकारको यात्रामा यो उहाँहरूले बोल्ने कुरा, उहाँहरूका गतिविधि, अधिकारको लडाइँमा उहाँहरूसँग हामी सँगै सहकार्य गर्नुपर्छ। हामी कलमका माध्यमले, आवाजका माध्यमले हामी उहाँहरूसँग सहकार्य गर्नुपर्छ। उहाँहरूसँग दिल खोलेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ उहाँहरूको प्रेजेन्टेसनपछि।
जस्तै LGBTIQ भनिराख्दाखेरि यो चाहिँ लैङ्गिक पहिचान होइन है। त्यो लैङ्गिक पहिचान भनेको चाहिँ तपाईँलाई त्यो चाहिँ लैङ्गिक पहिचान होइन, त्यो चाहिँ सेक्सुअल ओरिएन्टेसन छ, त्यो यौन अभिमुखीकरण। अब तपाईँलाई चटपटे त मनपर्छ, तर चटपटे चाहिँ कस्तो खालको मनपर्छ त? कतिलाई एकदमै धेरै स्पाइसी मन पर्ला, कतिलाई बढी एकदमै धेरै जुसीवाला मन पर्ला, कतिलाई ड्राईवाला मन पर्ला। मोमो पनि कसैलाई मोमो चिकन मन पर्ला, कसैलाई बफ मन पर्ला, कसैलाई मिक्स चाउमिन मन पर्ला भने जस्तै नै यो सेक्सुअल ओरिएन्टेसन, यौन अभिमुखीकरण भनेको पनि तपाईँलाई को प्रति आकर्षित हुन्छ। तर हाम्रो बुझाइ के छ, महिला जन्मेपछि त पुरुषसँग त विवाह त गर्नु परिहाल्छ, तैँले बिहा त गरिहाल्नुपर्छ है, पछि तँलाई केटाहरूले नलग्ला, अथवा त अघि त छोराछोरी जन्माइहाल्नुपर्छ, त छोरा हो भन्ने खालको जुन बुझाइ छ त्यो चाहिँ वास्तवमा त्यो सत्य होइन है। मान्छेको आफ्नो भेराइटी हुन्छ, आफ्नो चोइस हुन्छ। त्यो चाहिँ सेक्सुअल ओरिएन्टेसन, यौन अभिमुखीकरण, तपाईँ कुन टेस्टको अथवा कस्तो व्यक्तिसँग आकर्षित हुनुहुन्छ यो सामान्य रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। र त्यसपछि जेन्डर एक्सप्रेसन, तपाईँको लैङ्गिक पहिचान चाहिँ तपाईँले कसरी एक्सप्रेस गर्नुहुन्छ त, कसरी, जस्तै मैले कपाल पार्ले, त्यसपछि लाली पाउडर लाएँ र मैले चुरा पोते लाएँ भन्दैमा म महिलै हुन्छु अथवा म पुरुषै हुन्छु, मैले ढाका टोपी लाउँदै म पुरुष भइहाल्छु भन्ने खालको बुझाइ पनि गलत हो है। त्यो नितान्त कोही पुरुषहरूलाई पनि त कपाल पार्न मन लाग्छ नि होइन, हो कि भन्छ? अब त्यसलाई तेस्रो लिङ्गी भन्न मिल्यो त? उसको इच्छाको कुरा हो, उसलाई कसरी आफूलाई एक्सप्रेस गर्नु मन लाग्छ त? अब कतिलाई लिपस्टिक लाउन मन लाग्छ, मलाई पनि लिपस्टिक लाउन मनपर्छ, सबैको एउटै विशेषता हुँदैन है। त्यही भएर अब यति बेसिक कुरा तपाईँले चारवटा चिजलाई फेरि पनि भन्छु, तपाईँले जन्मिँदा के लिएर आउनुभयो, त्यसपछि तपाईँले आफ्नो लैङ्गिक पहिचान कसरी प्रस्तुत गर्नुहुन्छ, र त्यसपछि तपाईँको टेस्ट के हो, तपाईँलाई कसरी त्यो बुझा इक्जाम्पल मात्रै, फेरि टेस्ट भनेको त्यसलाई अनर्थ नलिनु होला। तपाईँलाई कस्तो खालको व्यक्तिप्रति आकर्षित हुनुहुन्छ भावनात्मक रूपमा, सेक्सुअली अथवा मेन्टली जसरी भए पनि है। त्यति बुझिसकेपछि अब यदि तपाईँलाई बेसिक बुझ्नुभयो भने, अथवा म आम स्योर कि तपाईँहरूलाई यति चाँडो एकैछिनमा बुझ्दैन, तर तपाईँलाई क्युरियस चाहिँ हुनुपर्छ, त्यसमा अध्ययन चाहिँ गर्नुपर्छ है त। अब यो यति भन्दै गर्दाखेरि यो फेरि अहिले आएको होइन है, फेरि हाम्रो बुझाइ के छ, यो बाहिर युरोपबाट सिकेको, कताबाट सिकेको, अथवा कस्तो खालको ब्लेम पनि लागिरहेको हुन्छ, यिनीहरू त डोनरहरूले पैसा दिएर चाहिँ यिनीहरू जबरजस्ती भएको होइन है। तपाईँलाई कोही तपाईँ पुरुषले पुरुष हुनुहुन्छ, तपाईँहरूले आफ्नो आत्मसाथ राखेर भने बढी जस्तो पुरुषै देखिरहेको छ, त्यही भएर तपाईँहरूको इक्जाम्पल दिएको। तपाईँहरूलाई कसैले साडी चोलो लाएर तपाईँलाई एक वर्षसम्म बस भने तपाईँ त्यो कल्पना गर्नु सक्नुहुन्छ र? त्यो कल्पनै गर्न नसक्ने कुरा हो, हामीले जन्मिँदै लिएर आएको कुरा हो त्यो चाहिँ। र यसमा चाहिँ अब हेर्नुहोस्, यो कुनै पनि सिकाइ नभएर र यो मोडर्नमा भएर एकदमै आधुनिक, अहिले त जमाना पनि के आयो आयो, केटा भएर केटासँग बिहा गर्ने, केटी भएर केटीसँग बिहा गर्ने भन्ने सुनिरहेकै हुन्छ होला तपाईँले। कमेन्ट सेक्सनमा गयो भने के के हो के के हो होइन, धेरै हुन्छ त्यहाँ। अब त्यसलाई इग्नोर गर्ने, तर फ्याक्ट के हो त होइन? अब यो चाहिँ तपाईँको अहिले मात्रै नभएर भगवान्को पालाहरूमा तपाईँ मजाले यसो मजाले हेर्नुहोस् त, तपाईँहरू घुम्न त कति धेरै गइरहेको हुन्छ होला, बौद्ध स्तूपा हुन्छ, बसन्तपुर स्वयम्भूतिर जानुहोस् त, त्यहाँ केटा केटाले पनि जिस्काइरहेको छ, केटा र केटी, त्यो बिचमा फेरि ट्रान्स पनि छ, नन बाइनरीहरू छ, मजाले निहाल्नुहोस् मजाले। योभन्दा अगाडि मैले एक हप्ता जो अहिलेको हाम्रो समुदायको पहिलो संविधान सभाको सदस्य सामान्य सुनिल बाबु पन्तसँग ज्यूसँग चाहिँ मैले एक हप्ता चाहिँ उहाँसँग स्टडी गर्ने अवसर पाएको थिएँ। मैले पनि एउटै टिममा भएर पनि सधैँभरि टाइम मिल्दैन, त्यतिखेर मैले हेर्दा मलाई पनि थाहा थिएन, बसन्तपुरमा त्यो आर्टहरू हेर्नुहोस् त, त्यो मूर्तिहरू हेर्नुहोस्, यति राम्रो छ। आजभन्दा 6000 7-7 हजार वर्ष अगाडि पनि हाम्रो समुदायको व्यक्तिहरूले रिप्रेजेन्ट गरिरहेको थियो भनेपछि यो भगवान्को पालाबाट। अब यो बुद्धको कुरा गरिराख्दाखेरि पनि खास मजाले पढ्दै जानुहोस्, त्यो उहाँ महिला पुरुष भनेर यति फुट्टै छैन है। यस्ता खालको धेरै भगवान्हरूको पालादेखि चाहिँ त्यो इतिहासहरू तपाईँले हिन्दू बौद्ध होइन यो धर्महरूमा चाहिँ पाउन सक्नुहुन्छ। र तपाईँहरूले पनि लेख्नु होला, यसमा चाहिँ अलिकति अध्ययन गरेर लेख्नुपर्छ, किनभने यो समाजमा छुटेका कुराहरू हुन् र यसलाई पत्रकारको के भन्छ अरे दायित्व कर्तव्य भनेको के हो त, छुटेका कुराहरूलाई लेख्ने हो नि त। अब अहिले फेरि अहिलेको सरकार जो जल्दो बल्दो बालेन शाहलाई को बारेमा मात्रै लेखेर चाहिँ भएन है त, यस्तो छुटेको बारेमा पनि लेख्नु पर्यो। र अब हिंसाहरू त त्यो एक्सट्रिम लेभलमै भइरहेका छन्। र अब तपाईँको हाम्रो कानुनको कुरा गर्नुहुन्छ भने संविधानमा पनि 12, 18, 42 सम्म हामीलाई भरिपूर्ण दिएको छ। हेर्नुहोस्, विश्वभरि यदि तपाईँले कसैले हेर्नुभयो भने हाम्रो समुदायको यति धेरै इक्जाम्पल सेट भएको छ, यति धेरै उदाहरणहरू दिन्छ, नेपाल कन्ट्री यस्तो भयो त्यस्तो भयो यो यति अगाडि, तर त्यो चाहिँ कागजमा मात्रै सीमित छ, व्यावहारिकमा अझै पनि हामी धेरै नै पछाडि छौँ, धेरै पछाडि छौँ है त। अहिलेसम्मको जनमासमा बुझाइ तेस्रो लिङ्गी समुदायलाई भन्न साथै झट्ट मान्छेहरूले बुझ्न सजिलो मान्ने खालको छ। अब त्यसलाई फेरि केही सर्टेन मान्छेहरूले फेरि त्यसमा चाहिँ होइन, तेस्रो लिङ्गी होइन, अब चाहिँ हामी यो हुनुपर्छ डट भन्ने खालको पनि राख्ने आएका छ। तर त्यो प्रविधिमा हामी रम्न हुँदैन। अब मेरै केसमा पनि म आफूलाई तेस्रो लिङ्गी समुदायको व्यक्ति भनेरै म रुचाउँछु र त्यो स्व इच्छाको कुरा हो, खासै डिबेट गर्ने कुरा चाहिँ होइन। कसलाई तेस्रो लिङ्गी भन्नु मन लाग्यो, कसलाई के भन्नु मन लाग्ला, कसलाई यो भित्र चाहिँ ठुलो डाइभर्सिटी छ। तर तेस्रो लिङ्गी समुदायभित्र पनि अथवा एलजिबिटिआइक्यू कम्युनिटी युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनिराख्दा यो भित्र जेन्डर आइडेन्टिटी भएको धेरै व्यक्तिहरू हुनुहुन्छ। लैङ्गिक पहिचान, अब त्यो सँगै सेक्सुअल ओरिएन्टेसन, जेन्डर एक्सप्रेसन र सेक्सको कुरामा धेरै यसको चाहिँ विविधता छ यो भित्र चाहिँ। र यसमा तपाईँहरूले जोडतोडको साथ अध्ययन गर्नुहोस्। यसमा हामी मायाको पहिचान पक्कै पनि तपाईँहरूको लागि चाहिँ भोलुन्टियरली सहयोग गर्नका लागि जहिले पनि तत्पर छौँ। र जुन तपाईँहरूको अहिले मैले यहाँ देखिराख्दाखेरि जुन दलित समुदायको तपाईँहरू जसरी एउटा युनिटी देखिरहेको छु, यो वास्तवमा साँच्चीकै नै मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ कि ओहो, तपाईँहरूको पनि एउटा युनिटी रहेछ होइन, तपाईँहरूमा पनि यस्तो धेरै विज्ञहरू हुनुहुँदो रहेछ, तपाईँहरू पनि यसरी बहस गरिराख्नु भएको रहेछ भनेर चाहिँ मलाई साँच्चीकै एकदमै झड्का लाग्यो। तपाईँहरूलाई पनि मलाई देखेर झड्का लाग्नुहोस्, मलाई पनि तपाईँहरू देखेर झड्का लाग्यो। यो एकाको आपसी अगाडि बढ्ने चाहिँ यो एउटा अवसर पनि को रूपमा पनि म मान्छु यसलाई, किनभने अब हामीले आफ्नो मात्रै आवाज भन्दा पनि एउटा युनिटी भएर होइन, एउटा एकजुट भएर समाजमा छुटेका कुराहरूलाई त्यसरी गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। र हाम्रो मायाको पहिचानले अहिले गरिरहेको चाहिँ राजनीति समावेशी पनि हुनुपर्छ, अर्थपूर्ण। त्यसमा फेरि समेट्यो ल अहिले एउटा समेट्यो ल सबै ठिक भन्ने चाहिँ होइन। अब अहिले तपाईँहरूलाई थाहा छ हाम्रो के भन्छ अरे मिनिस्ट्री, हाम्रो आफ्नै मन्त्रालय पनि मेन्सन सम्बोधन गरेको छ राज्यले हाम्रै सम्बोधन। तर भन्दैमा एउटा मन्त्रालय अब जस्तै त्यस्तो हो भने त महिला मन्त्रालय खोलेको पनि त कति वर्ष भयो नि त, के महिलाहरू सबै सशक्त भए त, के सबै महिलाहरू पूर्ण भए त? छैनन् नि त, अझै पनि छुटिरहेको छ। त्यसरी नै अब हामी पनि यो साझेदारी भएर कति ठाउँमा कसरी मिल्छ, के गरेर मिल्छ, हामी सबैजना एकजुट भएर चाहिँ त्यसमा अगाडि बढ्यो भने चाहिँ तपाईँहरूको मुद्दा पनि हाम्रो र हाम्रो मुद्दा पनि तपाईँहरूको। र विशेष गरी तपाईँहरू यति धेरै पत्रकारहरू देखिराख्दाखेरि मलाई एकदमै धेरै होप पनि छ कि तपाईँहरूले यो समुदायको बारेमा पनि पक्कै लेख तपाईँको लेखहरू यति धेरै अमूल्य छ, तपाईँहरूको जसरी तपाईँहरूले काम गरिराख्नुभएको छ, तपाईँहरूको साँच्चीकै नै वास्तवमा यो समाजको लागि र यो राज्यको लागि एउटा अभिन्न अङ्गको रूपमा चाहिँ त्यसलाई म लिन्छु र आशा गर्छु तपाईँहरूले मायाको पहिचानसँग कोअर्डिनेसन गर्नुहुनेछ र हामी फर्दर सँगै पनि मिलेर अगाडि जानेछौँ।